तपाई जनता टेलिभिजनको नियमित कार्यक्रम सन्दर्भमा हुनुहुन्छ। नमस्कार, म सहेन्द्र राई। दर्शकबिन, 2052 सालमा संसदीय अभ्यासको विरुद्धमा अर्थात् नेपालमा क्रान्तिको महसुस गर्दै जनयुद्ध सुरु भएको 23 वर्ष पुरा भएर 24औं वर्षमा प्रवेश गरेको छ। यो अवधिमा थुप्रै उतार चढाव भएको छ र अझ त्यही शक्ति सरकारको नेतृत्वमा छ। आज हामी यिनै विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गर्छौँ। त्यसका लागि हामीसँग हुनुहुन्छ नेकपाका नेता लेखनाथ न्यौपाने। यहाँलाई कार्यक्रममा स्वागत छ।
हजुर, धन्यवाद।
यो 23 वर्ष हिजोको त्यो विद्रोह, त्यसपछि शान्ति प्रक्रिया, सङ्क्रमण, स्थिरता, सङ्घीयता र आज यो 24औं वर्षगाँठ, एकचोटि तपाईँले सम्झिनुभयो भने यसलाई कसरी सम्झिन्छ? अलिकति संक्षिप्तमा सम्झिनुहोस्, त्यसपछि हामी डिटेलमा कुरा गरौँ।
52 देखि 62 को बीच त्यो भव्य र गौरवपूर्ण दशक थियो। यद्यपि त्यहाँ भौतिक कठिनाइहरू थिए र भौतिक थुप्रै अप्ठ्याराहरू थिए। त्योभन्दा यताका वर्षहरू चाहिँ प्रसव पीडाका वर्षहरू जस्ता, त्यसकारण बाध्यता हो, तर प्रसव पीडाका वर्षहरू भन्छु मैले व्यक्तिगत हिसाबले।
ए भनेको तपाईँ अहिलेको यो पछिल्लो घटनाक्रमहरूप्रति चाहिँ उति धेरै खुसी भइसक्नु भएको छैन, या चाहिँ तपाईँले यो कन्क्लुजनमा, निष्कर्षमा जुन सपना थियो, जुन यात्रा थियो, जुन सङ्कल्प थियो, त्यो चाहिँ पुरा भएको छैन?
52 देखि 62 सालमा हामीले जे मुद्दाहरू उठाएर जनयुद्ध सुरुवात गरेका थियौँ ती मुद्दाहरू पूर्णतामा पुगेका छैनन्। आज पनि ती मुद्दाहरू कैयौँ बाँकी छन्। यद्यपि कैयौँ राजनीतिक परिवर्तनहरू त्यही जनयुद्धको कारणले सम्भव तुल्याइएको छ। त्यसकारण मैले पछिल्लो शान्ति प्रक्रिया र यहाँसम्म आउँदाका वर्षहरू प्रसव पीडा के भनिराखेको छु भने भविष्यलाई उज्यालो बनाउनका निम्ति खेप्नुपर्ने बाध्यकारी अवस्था हो। भविष्य सुन्दर बनाउँछै बनाउँदैनौँ भन्ने कुरो हामीले कस्तो बच्चा जन्माउँछौँ
तर गणतन्त्र, सङ्घीयता, समानुपातिक समावेशिता जन्मिसकेन र अझै जन्मिन के बाँकी हो?
हो, त्यो राजनीतिक परिवर्तन हो। त्यसलाई मैले न्यूनीकरण गर्न मिल्दैन र कसैले पनि न्यूनीकरण गर्न मिल्दैन। जनयुद्ध थिएन भने गणतन्त्र यति छिटै यति सजिलै सम्भव हुन्थ्यो कि हुन्थेन, अर्को बहसको विषयवस्तुलाई। त्यसकारण त्यो सम्भव भयो, त्यो उपलब्धि हो, त्यसलाई मैले अन्यथा ठान्दै ठान्दिनँ। तर जनयुद्धको खास मर्म संसदीय गणतन्त्र, धर्मनिरपेक्षता, त्यो पनि खास विशेष धर्मलाई मुख्य महत्त्व दिएर धर्मनिरपेक्षता र समानुपातिक समावेशी चरित्रको चाहिँ व्यवस्था मात्रै थिएन। त्यसको आधारभूत प्रश्न भनेको चाहिँ कम्युनिस्ट पार्टी जुन वर्गको नेतृत्व र प्रतिनिधित्व गर्छ त्यो वर्ग राज्य सत्ताको मालिक हुने मूल वस्तु थियो। त्यो मूल वस्तु आज पनि पूर्ण रूपमा सम्बोधन भएको छैन। त्यसकारण पछिल्ला वर्षहरू, शान्ति प्रक्रियाका पछिल्ला वर्षहरू प्रसव पीडा यसकारण मैले भनिराखेको छु।
यसमा यो तपाईँको दृष्टिकोण, तपाईँ अडिएको पोजिसनबाट बोल्दा यसरी बोल्नुभयो। कतिपयले चाहिँ जुन नेकपा जुन अहिले सरकारमा छ, संविधान स्वीकार छ, उनीहरूले यही बाटो सही थियो नेपालको बहुलताको आधारमा या नेपालको सब वस्तु अहिलेको सामाजिक आर्थिक अवस्थामा भन्छन्। तर एउटा हिस्सा त तपाईँहरूसँग हुनुहुन्न, उहाँहरूले चाहिँ अब स्खलन भएको अनेकन यो संसद अनेकन भन्छ। खास चाहिँ आफू आफूले विश्लेषण गर्ने हो कि आफू जहाँ पोजिसन क्लियर गरेर अनि बोल्ने हो कि वस्तुगत दृष्टिकोणलाई हेरेर तपाईँले चाहिँ यस्तो दृष्टिकोण?
होइन, म कहाँ छु भन्ने आधारमा बोल्ने होइन।
तर अहिले त भइरहेको छ त्यही।
हामीले चाहिँ सिद्धान्तको कसीमा, विचारको कसीमा र परिणामको कसीमा घोटेर हेर्ने हो। सिद्धान्तको कसी र विचारको कसीमा हेर्ने हो भने हामीले उत्तर दिनुपर्ने थुप्रै प्रश्नहरू हामी आफैले खडा गरिराखेका छौँ। किनभने तपाईँले सुरुमा पृष्ठभूमि भन्नुभएको थियो, संसदीय व्यवस्थाले हाम्रो मुलुक र हाम्रो मुलुकका अन्तर्विरोधहरूको हल गर्न सक्दैन भनेर जनयुद्ध सुरुवात गरिएको थियो।
अहिले पनि
आज हामी 12 वर्षपछि फेरि त्यही संसदीय प्रणालीमै फर्किएका छौँ। यद्यपि त्यति बेला राजतन्त्रात्मक संसदीय व्यवस्था थियो, अहिले गणतन्त्रात्मक संसदीय नै व्यवस्था हो। एउटा यो सैद्धान्तिक कोणबाट हेरौँ। दोस्रो, समाजवाद स्थापना या नयाँ जनवाद हुँदै समाजवाद स्थापना गर्ने माध्यमहरूमध्ये अथवा विकल्पहरूमध्ये जनयुद्ध सुरुवात गर्दा चाहिँ एउटै मात्र विकल्प भनेको हामीले राज्य सत्ता बाहेक सबै भ्रम हो र त्यो राज्य सत्ता बन्दुकको नालबाट मात्रै जन्मन्छ। हामीले त्यही भनेर सुरुवात गरेको। हामी 10 वर्ष लडिसकेपछि एउटा मात्रै विकल्पबाट समाजवाद स्थापनाको बाटोतिर लागि भने संसारका धेरै कम्युनिस्ट आन्दोलनहरू सकिए।
त्यसकारण अरू विकल्पहरूको बारेमा पनि अध्ययन गर्नुपर्छ, अनुसन्धान गर्नुपर्छ र खोजी गर्नुपर्छ भन्ने एउटा बुझाइसाथ हामी आएको।
तर नेपालको जुन आर्थिक, सामाजिक, कूटनीतिक, भौगोलिक जुन परिस्थिति छ, यो राज्य बिना बाहेक अरू सबै भ्रम हो भन्ने कुरा पनि उति सान्दर्भिक होइन भन्ने विश्लेषणलाई चाहिँ के भन्नुहुन्छ? जस्तो
सान्दर्भिक होइन भन्ने विषयवस्तु त कम्युनिस्ट दृष्टिकोणै होइन। यो सान्दर्भिक होइन भन्ने विषयवस्तुहरू यो मार्क्सको पालादेखि बहस चलेको विषयवस्तु हो, आज पनि जारी छ, सायद कति दशकसम्म जारी रहन्छ, मैले भन्ने कुरो भएन।
अहिले पनि सकिएन,
तर त्यो चाहिँ असान्दर्भिक हो, त्यो बेठिक हो र त्यो गैर कम्युनिस्ट हो भन्ने दृष्टिकोण र विचार चाहिँ म कम्युनिस्ट मान्दिनँ। तर म के मान्छु भने त्यो मात्रै एउटा मात्रै विकल्प हो भन्ने विषयवस्तु पनि आजको दुनियाँमा कम्युनिस्ट हुँदैन भन्ने मेरो बुझाइ छ।
सम्झौतामा नगई हुन्न भन्ने खालको श्रीमान श्रीमती बीच, छोरा र बाउबीच त सम्झौता हुन्छ भने खालि यो मार्क्सवादको रटानले मात्रै हुँदैन मार्क्सवादी भनेर यो जनताको जनवाद, नेपालको नौलो जनवाद तपाईँले प्रचण्ड पथ भन्नुभयो, अनेक नाम गरे पनि सम्झौतामा चाहिँ जानुपर्छ भन्ने पनि छ नि। फेरि एउटा एकाथरीको टिप्पणी विश्लेषण।
नै जे भने पनि मैले माने त्यो कुरो, जे भने पनि आज जनताको दैनिक जनजीवन के छ, आज हामीले प्रतिनिधित्व गर्ने र नेतृत्व गर्ने त्यो श्रमिक वर्ग कहाँ छ, त्यसको आजको जीवन, आजको दैनिकी, उसको स्वास्थ्य, उसको शिक्षा, उसको रोजगारको अवस्था कस्तो छ, ऊ नै उसको राज्य सत्तामा पहुँच कति छ भन्ने कोणबाट हेरौँ न।
यो सामाजिक आर्थिक अवस्था बारेमा अहिले छलफल गरौँ।
यो कोणबाट हेर्दा हामीले नेतृत्व र प्रतिनिधित्व गर्ने वर्ग आज पनि ऊ तलै छ, उहीँ भुइँमै छ।
एउटा परिकल्पना गरौँ।
हामी केही मान्छेहरू, केही नेताहरू, केही कार्यकर्ताहरू अब हामी अलिकति माथि उठ्यौँ होला, वर्ग उत्थान भयो होला, त्यसैलाई क्रान्ति भन्ने हो, त्यसैलाई मार्क्सवाद ठान्ने हो, त्यसैलाई समाजवादको यात्रा ठान्ने हो भने त मैले के बहस गर्ने, के आफ्ना मत राख्ने र होइन। हामीले नेतृत्व गर्ने र प्रतिनिधित्व गर्ने वर्ग र तपाईँको चाहिँ त्यो किसान, त्यो मजदुर, त्यो भूमिहीन, त्यो कि तिनीहरूको स्थिति के छ भन्दा आज 52 सालमा जस्तो थियो लगभग लगभग आज पनि त्यस्तै छ।
अब यो लोकतन्त्रमा विचित्र के भने जनप्रतिनिधिहरू तारे होटलमा बस्यो भने मानिलिउँ जनता पनि तारे होटलमा बस्यो होला भन्ने जस्तो विश्लेषण।
त्यही त
अनि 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 अब नेतृत्व गर्दै जाने, जनताको जनजीविकाका कुरा गर्दै जाने, श्रमिक मजदुरको कुरा गर्ने, तर तपाईँ मन्त्री भएपछि अलिअलि कुरा आवाज मत्थर हुँदै जाने। अब वास्तविक चाहिँ जनताको आवाज बोल्ने त तपाईँले भने जस्तो अन्त कोही पनि नजन्मिने भयो नि त धरतीमा।
यस्तो किन हुन्छ थाहा छ?
किन
हामी इमान्दार छैनौँ, राजनीतिलाई पेसा बनायौँ। खास जनता र चाहिँ मुलुकको सेवाका निम्ति भनेर राजनीतिको परिभाषा गरिएको छ। प्रारम्भमा हामी त्यही बाटो हिँडिराखेका हुन्छौँ। एउटा बिन्दुमा पुगिसकेपछि हामी जनता र चाहिँ देशको सेवाबाट च्युत हुन्छौँ र आफै सेवामा केन्द्रित हुन्छौँ। राजनीतिलाई पेसा बनाउँछौँ, राजनीतिलाई पैसा कमाउने, अकुत पैसा कमाउने माध्यम बनाउँछौँ। त्यसपछि हामी बेइमान हुन्छौँ। आज बेइमानहरूले गर्ने तर्क हो यो।
जनता? तर जनताले सबै कुरा बदल्न सक्छ, जनता नै सार्वभौम हो, जनताले आफ्नो इच्छा आफ्नो श्रमको मालिक आफै हो भन्ने तर्क गर्ने, तर समय समय सबै बदलिँदै जाने कि अन्तर्राष्ट्रिय कम्युनिस्टको अभ्यास यो हुँदै आउँदा त यो चाहिँ भ्रम रहेछ भन्ने, जो चाहिँ भरे के खाउँ भोलि के खाउँ भन्नेहरूलाई त सधैँ भ्रम मात्रै बाँडिने भयो नि त। राजनीतिप्रति कहिले निष्ठा हुन्छ, मार्क्सवादप्रति कहिले लाग्छ नि त मान्छे?
कहिले लाग्छन् भन्दा पनि जुन दिनबाट सदस्यता प्राप्त गर्यो त्यही दिनबाट लाग्ने हो। मैले जुन दिनमा पार्टीको सदस्यता प्राप्त गरेँ र मैले पार्टी सदस्यता प्राप्त गर्दा जुन शपथ खाएको थिएँ त्यही दिनबाट यो विषयवस्तु लागू हुनु पर्यो नि।
अहिले किन लागू भएन नेताहरूमा?
मान्छे बेइमान भए, नेताहरू बेइमान भए, कार्यकर्ताहरू बेइमान भए, जनतालाई धोका दिए, त्यसकारण यो भयो। त्यसकारण
अनि हिजोको परिकल्पनाकारहरू नै उहाँहरूले नै चाहिँ त्यो बाटो रोज्नुको चाहिँ के कारण होला? जस्तो बाबुराम भट्टराईले त्यस बेला 40 बुँदे बुझाउनु भएको थियो, आज जनयुध्द दिवस नै अब यो सबै कुरा नै कोर्स नै ट्र्याक नै चेन्ज भयो भन्ने अवस्था कसरी सिर्जना हुन्छ?
मान्छेहरू बिग्रन्छन्, मान्छेहरू स्खलित हुन्छन्, मान्छेहरूले आफ्नो घोषित नीतिबाट दायाँ बाटो रोज्छन् कहिलेकाहीँ। त्यो संसारभरि भएको छ, नेपालमा मात्रै नयाँ होइन, संसारभरि यो भएको छ। त्यसको पछि लाएर साध्य जाँदैन। तर त्यो पार्टीको संस्था कसरी चलेको छ, संस्थागत रूपले चलेको छ कि छैन, त्यो सामूहिक नेतृत्व अनुसार चलेको छ कि छैन, क्षमताहरूको केन्द्रीकरण अनुसार चलेको छ कि छैन, त्यो खास वर्गको नेतृत्व र प्रतिनिधित्व गर्ने उद्देश्य अनुसारै चलेको छ कि छैन भनेर हामीले हेर्ने कुरो त्यहाँ हो। त्यहाँबाट उछुटिएका एकाध पात्रहरू होइन, तपाईँको चाहिँ दायाँ यात्रा थालेका पात्रहरूको पछि लागेर त संसारभरि के साध्य लाग्छ? साध्य लाग्दैन।
तपाईँ अब लेख्नुहुन्छ, विश्लेषण गर्नुहुन्छ, युद्ध पनि लड्नुभयो, लाग्नुभयो। एउटा हिजोको यो 52देखि 62सम्ममा आउँदाखेरि एउटा लाइन चाहिँ जनवादी आन्दोलन सिद्धिया छैन भन्ने लाइन चाहिँ 62-63को आन्दोलनको त्यो जुन सम्झौता, दिल्ली सम्झौता भनौँ, त्यसपछि 12 बजेदेखि यताका सम्झौताहरूलाई सबै धोका भन्नुहुन्छ होइन। अर्को पक्ष चाहिँ सङ्घीयता, समानुपातिक समावेशिता, राष्ट्रपति, सभामुख, वडा तहमाको महिला दलितको उपस्थिति देखाएर होइन हामीले ठिक बाटो रोज्दै आएको थियौँ भन्छन्। तपाईँ के भन्नुहुन्छ?
म यो दुईटै विचारसँग सहमत छैन।
तपाईँको विचार के हो?
मेरो विचार के हो भने दिल्ली 12 बुँदे दिल्ली सम्झौता गर्दाखेरि तत्कालीन नेकपाभित्र माओवादीभित्र सबैको एउटै मत थियो। सार्वजनिक हुँदा एउटै मत भएर सार्वजनिक हुँदाखेरि बैठकमा कसले के मत राख्यो त्यो महत्त्वपूर्ण थिएन। त्यहाँदेखि यताका स्टेपहरूको बारेमा कैयौँका विमतिहरू छन्। सेना समायोजन जसरी भयो त्यो बेठिक भयो भन्ने मेरो आज पनि तर्क छ। सबभन्दा बढी बेइमानी या कमजोरी या बदमासी जे भन्नुहोस्, जनमुक्ति सेना समायोजन गर्ने बेलामा हामीले ध्यान दिन सकेनौँ, त्यहाँ कमजोरी भयो र त्यहाँ ठुलो मेरो विचारमा डिसअर्डर त्यहाँबाट पैदा भएको छ। दोस्रो कुरो, हामीले जे प्राप्त गरेका छौँ त्यो नै सबै चिज भन्ने विषयवस्तु चाहिँ उही तपाईँले सुरुमा भनेको जस्तै तारे होटलमा बसेपछि जनता सबै तारे होटलमा बसेका होलान् भनेर काल्पनिक कुराकानी गर्ने दृष्टिकोण हो त्यो। किनभने लोकतन्त्रमा जुन वर्गको प्रतिनिधित्वको कुराकानी गरिराखेका छौँ त्यो पनि जस्तो दलितबाट आएकाहरू पनि दलितभित्रका इलाइट्सहरू आइराखेका छन्, जनजातिको पनि जनजातिभित्रका चाहिँ अलिकति चाहिँ अभिजात वर्गहरू आइराखेका छन्, मधेसको कुराकानी गर्नुहुन्छ भने त्यहाँका जमिनदारहरू आइराखेका छन्।
सम्भ्रान्तहरू।
खास त्यो ग्राउन्डमा काम गर्ने, जमिनमा टेकेर काम गर्ने मधेसको एउटा प्रतिनिधि कहाँ आयो? आयो आज कानुन बनाउने ठाउँमा, आज राज्य सत्ता नेतृत्व गर्ने ठाउँमा आएको छैन। त्यसकारण म तारे होटलमा बसेपछि सबै तारे होटलमा छन् भन्ने भ्रमपूर्ण विषयवस्तु, त्यसकारण म त्यो दुइटैसँग सहमत छैन, यसकारण भनिराखेको छु।
अब यो भन्न मिल्छ मिल्दैन, यहाँ कति सान्दर्भिक होला नहोला, व्यक्तिगत कुरा गर्न मिल्ला नमिल्ला, तर हिजो तपाईँको जस्तै ठ्याक्कै भाषा मिल्ने गरी बोल्ने मित्रहरू अर्थात् त्यस बेलाको कमान्ड गर्ने मान्छेहरू धेरै पटक हामीले हिजो गरेका थियौँ नि त भनेर, जस्तै कृष्णबहादुर मोहरा होइन, अब यस्ता धेरै नामहरू होला, तर निश्चित पनि होला नि त फेरि उहाँहरू पटक पटक फेरि तारी होटलमै जानुपर्ने, संसदमै गर्नुपर्ने, सेना र सशस्त्र नै घेराउ गरेर हिँड्नुपर्ने अवस्था, यो तपाईँले भनेको ठ्याक्कै भाषा चाहिँ किन बदलियो होला?
होइन, अब यो गाउँमा एउटा उखान छ नि, बाजेले बासाउनी चामलको घिउ हालेर भात खाए, नातिको हात बासा छ सुङ त भने जस्तो कुरो गरेर हुँदैन। आज नातिले घिउ हालेको चाहिँ नि बासाउनी चामलको भात खान पाएको पाएको छैन भनेर हेर्ने हो नि। मेरो मतलब हिजो हामीले दुःख गऱ्यौँ, हिजो हाम्रो पुस्ताले लड्यो, रगत पसिना आँसु सबै बगायो, तर आज त्यो अनुकूलको जीवन व्यवहार र दैनिकी बिताएका छ कि छैनौँ? आज त्यो वर्गको सँगको सम्बन्ध हाम्रो के छ भन्ने विषयवस्तुको आधारमा हेर्ने हो। त्यसकारण इतिहास गौरवपूर्ण बनाइराख्ने हो, आफैले निर्माण गरेको इतिहास आफू जिउँदै छँदा या आफू मरेपछि पनि गौरवपूर्ण बनाउने हो भने मृत्यु पर्यन्तसम्म त्यो ठाउँमा म उभिराखेको छु कि छैन भनेर हेर्ने हो, जाँच्ने हो। दुनियाँले जाँचिराखेको छ। आज मैले के भनेको छु भन्ने मात्रै अन्तिम सत्य होइन, मलाई हेर्ने, मेरो चाहिँ गतिविधिहरू निहाल्ने, मेरा अभिव्यक्तिहरू सुन्ने थुप्रै पाठकहरू श्रोताहरू छन्, उनीहरूको मूल्याङ्कन निर्णायक हुन्छ। त्यहाँ मैले फुर्ती लाउँदैमा मैले हिजो लडेको थिएँ भनेर आज के गरिराखेको छु त्यो महत्त्वपूर्ण विषय हो।
उहाँहरूले चाहिँ गल्ती गर्दै हुनुहुन्छ भनेर हामीले धोका गर्दै दिँदै हुनुहुन्छ भनेर भन्न सकिन्छ।
म पात्रको नाम लिन्न, प्रवृत्तिगत कुराकानी गर्ने हो भने
होइन, मैले सुरुमै भने पात्रमा केन्द्रित नहौँ, त्यो भन्न मिल्ला नमिल्ला, तर प्रवृत्ति त त्यही छ।
हो, प्रवृत्ति कुराकानी गर्ने हो भने
अब अर्को कुरा तपाईँलाई सोध्छु, यही यो 20 वर्ष या 23 वर्ष कुरा गर्दाखेरि हिजो त्यही नेतृत्व गर्ने को एक साइडमा राखौँ र अर्को कुरा चाहिँ आज छोराछोरीहरू अमेरिकामा विवाह गराउने, अस्ति मैले केही दिन अगाडि समाचार सुने कि कार्यदलको बैठक अवरुद्ध भयो किनभने उहाँ चाहिँ छोरीको विवाह गर्न अमेरिकामा हुनुहुन्थ्यो। अब अर्कोतिर हेर्ने हो भने तपाईँले भने जस्तो त्यो सेना समायोजनको प्रक्रियामा या हिजो गरिबका घरमा यति मिठो सपनाहरू देखाएर उहाँहरूलाई हिँडाएर कतिपयलाई त शहादत प्राप्त गराएर कति अङ्गभङ्ग बनाएर यो यसरी आएको आन्दोलन यो सम्झिँदाखेरि यो किन
जनयुद्ध गौरवपूर्ण इतिहास हो र त्यो प्रति कमजोरी होलान्, कमजोरीलाई सकारात्मक आलोचना आज पनि हामी स्वीकार गर्छौँ, तर जनयुद्ध बेठिक थियो, जनयुद्ध चाहिँ आतङ्ककारी गतिविधि थियो या जनयुद्ध चाहिँ जरुरी थिएन भन्ने तर्कसँग म कति पनि सहमत छैन। त्यो ठिक छ, म आउँछु, तर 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 ठिक छ, त्यो नै जनयुद्ध होइन नि।
होइन होइन, त्यसो भए आज अमेरिकामा छोरीको बिहे गराउनु छ भने त्यसलाई चाहिँ के भन्ने?
त जनयुद्धमा लाग्ने हामी कयौँ नेता कार्यकर्ताहरू त्यति बेलादेखि नै, आजको मात्रै कुरो होइन, त्यति बेलादेखि नै हामी अलि लोभी पापी थियौँ। आजको कुरो किन गर्नुहुन्छ? म आफै पात्र हो। जति बेला म अन्य राष्ट्रिय क्रान्तिकारीको अध्यक्ष थिएँ, युद्ध चलिराखेको थियो, हाम्रा नेताका छोराछोरीहरू निजी कलेजहरूमा, निजी स्कुलहरूमा, विदेशका चाहिँ स्कुलहरूमा पढ्थे, त्यति बेला हामीले नाम सार्वजनिक गऱ्यौँ। यी क्रान्तिकारी होइन नै, हाम्रो खबरदारी त्यति बेला थियो। हो, आजको कुरो त धेरै हामीले त चाहिँ 15 वर्ष गुजारिसक्यौँ, तर मैले यो बेठिक ठिक भनिराखेको छैन।
आज हाम्रा नेताका छोराछोरीहरू अमेरिका कसरी गइराखेका छन्?
जाने मात्रै होइन, अब त उतै बिहे गराउने, यता सबै सम्पूर्ण राजनीतिक कार्यभार करोड 3 करोड मान्छे नेपाली जनतासँग जोडिएको काम कार्यभार छोडेर, मैले भने फेरि मैले प्रवृत्ति मात्रै भनेको छु, व्यक्ति जसका
ठिक छ, ठिक छ। होइन, कोही व्यक्तिको निजी नै कोही व्यक्तिको निजी जीवनमाथि हामी बहस नगरौँ, तर त्यसमा जनयुद्धबाट आएको नेतृत्व, जनयुद्धको लेगेसी बोकेको चाहिँ कार्यकर्ता या अहिलेको प्राप्त गरेको राजनीतिक अख्तियारलाई दुरुपयोग गरेर बच्चा बच्चीलाई विदेश पठाउँछ या विदेशमा अरू चाहिँ थुप्रै चाहिँ भोज भतेरहरू गर्छ भने त्यो जनयुद्ध अनुकूल होइन।
नगरौँ प्रवृत्ति।
त्यो विषयवस्तु स्पष्टै छ। तर मान्छेका निजी जीवनहरू पनि हुन्छन्। मानौँ मेरो विचारसँग मेरो छोरो सहमत भएन र मसँग सम्बन्ध राम्रो भएन भने मेरो छोराको जिम्मा मैले लिन सक्दिनँ। यस्तो हो भने त्यसलाई द्वन्द्वात्मक रूपबाटै बुझौँ।
तपाईँ आफ्नै मनमा आत्मालोचना गर्नुहुन्छ, द्वन्द्वात्मक रूपमा बुझ्नुहुन्छ कि मैले छोरोलाई पनि सहमत गराउन सकिनछु।
सकिन भने मान्छे फरक हुनुको नाताले श्रीमान श्रीमतीको बिचमा पनि वैचारिक बेमेल हुन सक्छ, छोराछोरीको बिचमा पनि, छोरा र बाबुआमाको बिचमा पनि वैचारिक बेमेल हुन सक्छ।
अब यता वर्तमान परिस्थितितिर जाउँ होइन, बिस्तारै बिस्तारै।
त्यहाँ एकदमै।
तपाईँ मभन्दा उमेरले पनि जेठो हुनुहुन्छ, अगाडि हुनुहुन्छ। तपाईँ कुनै बेला अखिल क्रान्तिकारीको केन्द्रीय नेता हुँदै गर्दा तपाईँ जनयुद्धको नाममा जसरी जनयुद्ध भनेर जाँदै गर्दाखेरि जुन सम्मान पाउनुहुन्थ्यो, जुन तपाईँप्रति त्याग समर्पण जुन इज्जत थियो, आज पनि तपाईँ गाउँघर त जानुहुन्छ, हिँड्नुहुन्छ, त्यस्तै आदर्श त्यस्तै त्यो चाम पाउनुहुन्छ
यसलाई दुईटा कोणबाट हेरौँ। मुख्य पक्ष राजनीतिक पक्ष हो। राजनीतिक पक्षबाट हेर्ने हो भने राजनीतिमा लाग्ने सबै नेता कार्यकर्ताहरूको जनताले गर्ने मूल्याङ्कन मूलत नकारात्मक छ। राजनीतिक कोणबाट हेर्ने हो भने, मूल कोणबाट हेर्ने हो भने, मूल कोणबाट हेर्ने हो भने त्यो हो।
होइन? त्यति मात्रै होइन, तपाईँ जस्तो राज्य सत्ता अन्तिम हो भनेर लागेको मानिसको आँखाबाट भन्नु खोजेको मैले।
म आउँदैछु, म आउँदैछु। अझ हामी जनयुद्धबाट आएका, जनयुद्धबाट नआएका तर कम्युनिस्टको नाममा राजनीति गरिराखेका, बुर्जुवा वर्गको कुरो छोडिदिउँ, उनीहरू त वर्गै बुर्जुवा हो भनिसकेपछि उनीहरूबाट धेरै आश गर्ने कुराकानी भएन। तर कम्युनिस्टको नाममा राजनीति गर्दै आएका, जनयुद्ध नलडेका या कम्युनिस्टको नाममा जनयुद्ध लड्दै यहाँसम्म आएका, हाम्रो जीवनशैली, हाम्रो सम्पत्तिसँगको सम्बन्ध, हाम्रो परिवारसँगको सम्बन्ध, आजको हाम्रो लबाई खबाई र हिँडाइ जनता अनुकूल छ कि छैन भनेर जनताले हेरेको छ र त्यो आधारमा आलोचना गरेको छ, त्यो आधारमा गाली गरेको छ, त्यो आधारमा कैयौँ ठाउँमा गालामा थप्पड हानेको छ। व्यक्तिगत हिसाबले कसैले अलि बढी माया गर्ला, किनभने यो ठिकै ठाउँमा बसिराखेको छ, आफ्नो चाहिँ मूल्यमा बसिराखेको छ भन्ला। व्यक्तिगत हिसाबले कसैले यो चाहिँ बिग्रिएछ, भ्रष्टै भएछ होइन, यो त सम्पत्ति पुरै अकुत सम्पत्ति लुकाएको छ भनेर टिप्पणी गर्ला, व्यक्तिगत हिसाबले त्यता नजाउँ। तर मूल ट्रेनका हिसाबले भन्ने हो भने हिजोको गौरव आज हामीले कायम गर्न सकेका छैनौँ।
अब अहिलेको सरकार, अहिलेको गठबन्धन, अहिलेको पार्टी, हिजो एकजनालाई उग्र क्रान्तिकारी भनिने, अर्कोजना चाहिँ सुनको नाममा पित्तल भनिने या बुर्जाको एउटा चाहिँ संसदीय अभ्यासमा दलदलमा फसेको भनिने शक्तिहरू एकता भयो र नेपालमा ऐतिहासिक संसदमा पनि एउटा चाहिँ उपस्थिति छ। त्यसलाई चाहिँ
विगत आँखाबाट हेर्ने हो भने यी दुईटा पार्टीहरूको एकता प्राकृतिक देखिँदैन। ऐतिहासिक दस्तावेजहरू पल्टाउने हो भने, इतिहासमा हाम्रा अभिव्यक्तिहरूलाई फेरि फर्केर एकचोटि सुन्ने हो भने र हाम्रा गतिविधिहरू एकचोटि फर्केर हेर्ने हो भने यो प्राकृतिक देखिँदैन।
यो प्राकृतिक छैन, तर कसरी सम्भव भयो?
तर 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 भविष्य इतिहास हेरेर मात्रै डोर्याउन गन्तव्यमा पुग्न सकिँदैन। त्यसकारण मलाई के लाग्छ भने एकता ठिकै भएको छ, तर हाम्रो एउटै मात्रै अझै पनि हामी चाहिँ कसीमा घोटिन बाँकी छ कि हामी कति इमान्दार हुन्छौँ र केका निम्ति एकता गरिराखेका छौँ। फगत संसदमा बहुमत ल्याउनका निम्ति, फगत केही थान सांसद सङ्ख्या थप्न र केही थान मन्त्री र केही थान प्रधानमन्त्री थप्नका निम्ति एकता गरिएको छ भने यो भोलि एक दिन बेठिक थियो भनेर हामी संश्लेषण गर्नेछौँ।
तर त्यस बेला पनि
होइन, हामीले एउटा निश्चित उद्देश्य राखेका छौँ। मैले अघि नै भनेको थिएँ, समाजवादका विकल्पहरू खोज्ने मध्येको एउटा विकल्प लोकप्रिय जनमत प्राप्त गरेर संविधान संशोधन गर्ने ठाउँमा पुग्ने र मात्रात्मक परिवर्तनबाट गुणात्मक परिवर्तनतिर पनि गएर हामीले समाजवादको आधार तयार गर्न सकिन्छ भन्ने लक्ष्यलाई एकता गरिएको छ भने त्यो दिशातिर पार्टी सोचिनुपर्छ, त्यो दिशातिर नेताहरू सोचिनुपर्छ, त्यो दिशातिर कार्यकर्ताहरू सोचिनुपर्छ र त्यो दिशातिर बहस सोचिनुपर्छ।
भौतिकवादी दृष्टिकोण राखेर आन्दोलनमा होमिनुभयो, त्यसपछि यत्रो लामो यात्रा पार गर्नुभयो, राजनीतिक यात्रा।
हो हो।
आज त्यसका केही सहकर्मीहरू अझै पनि तपाईँहरूलाई गाली गर्दै बाहिर हुनुहुन्छ, केही सहकर्मीहरू चाहिँ सहयोद्धाहरू चाहिँ समृद्धिको अर्कै बाटोमा हुनुहुन्छ। अब आज चाहिँ आएर हिजोको त्यो पित्तल भनिएका या गैर कम्युनिस्ट मात्रै नामको मात्रै भनिएकाहरूले चाहिँ जनयुध्द दिवस मनाउनु पर्ने अवस्था आयो। यो राजनीतिक उतार चढाव चाहिँ तपाईँलाई कस्तो लाग्छ, एउटा अनुभूति मात्रै?
यो पार्टी एकताको सङ्क्रमणकालमै भएको हुनाले धेरै टिप्पणी नगरौँ। यो पार्टी एकताको सङ्क्रमणकाली सिद्धिसकेपछि र पार्टी जरुर बहसको एउटा फेजमा पसेपछि खुलेरै छलफल गरौँला, बहस गरौँला। जनयुद्ध मनाउने कुरो दुईटा कोणबाट ठिकै छ। आज पार्टी एकताको भाव दिने कोणबाट र जनयुद्ध सही थियो भन्ने कोणबाट एकता पछाडि जनयुद्ध दिवस मनाउने कुरोलाई महत्त्वको साथ बुझ्नुपर्छ।
त्यो त भोलिबाटै भनौँ आज।
एकदमै एकदमै एकदमै। तर मेरो विचारमा के छ भने देउरालीमा फुलपाती चढाएको जस्तो गरी जनयुद्ध दिवस मनाउने या बलिदान दिवस मनाउने या इतिहास र चाहिँ शहीदको रगतलाई सम्झने प्रक्रिया भयो भने हो नो
तर त्यो त जस्तो तत्कालीन नेकपा एमाले नहुँदाखेरि तत्कालीन माओवादी केन्द्रले पनि त देउरालीमा फुल चढाए जस्तै त थियो नि।
नै, मैले एउटा समूहलाई मात्रै भनेको छैन यो कुरो, म नेकपालाई भनेको मैले, किन नेकपा त हामी मुख्यतः दुईटा समूह, अरू थुप्रै समूहहरू छौँ नि त, यो दुईटालाई भनेको मैले, कुनै एउटा समूहलाई भनेको होइन। किनभने देउरालीमा फुल चढाउने बानी परेकाहरू छौँ नि त हामी धेरै। त्यस कारणले यो देउरालीमा फुल चढाएको जस्तो गर्ने हो नि त। भोलि फागुन 1 गते अलिअलि कार्यक्रम हुन्छ नि देशव्यापी, नेताहरूले फोटो खिचाउनुहुन्छ, अलिअलि चाहिँ पर्दाहरूमा देखिन्छ, सिद्धियो देउरालीमा फुल चढाएको, त्यसपछि देउराली कटेपछि सिद्धियो नि। होइन, त्यसको अन्तर्वस्तु के हो, त्यसको मर्म के हो, त्यो अन्तर्वस्तु र मर्म अनुसार हामी हिँडेका छ कि छैनौँ, पार्टी हिँडेको छ कि छैन, आन्दोलन हिँडेको छ कि छैन, जनतासँगको सम्बन्ध त्यो अनुकूल छ कि छैन भनेर एकचोटि गम्भीरतापूर्वक सोच्ने प्रतिबद्धता र सुरुवात हो कि होइन हामीले हेर्ने त त्यहाँ हो।
तर अहिले चाहिँ संविधानभन्दा दलहरू निकै पछाडि देखिन्छन् होइन। संविधानले जुन परिकल्पना गरेको छ, 3 वर्ष अगाडि परिकल्पना गरेको अहिले कार्यान्वयन हुन सकेको छैन, दलहरू धेरै पछाडि छ। अर्को कुरा, दुवै पार्टीमा दलाली प्रवृत्ति हाबी हुने, पठन संस्कृति हराउने, आलोचनात्मक चेतहरू सबै ध्वस्त भएर जाने, यसम्यानहरूको भिड थुप्रो हुने, जो जो प्रचण्ड र केपी ओलीको वरिपरि हुन्छ उनीहरू नै निर्णायक हुने अवस्था सिर्जना भइसक्यो। तपाईँले भने जस्तो अब त देउरालीमा फुल चढाउनु मात्रै होला जस्तो भयो नि नेपाल कम्युनिस्ट पार्टी।
त्यसो हुन दिने छैनौँ। तपाईँले भनेका समस्या छन्, सामान्य छैनन् ती, सिङ जुरो उम्रेकै छन् तिनीहरू, तर त्यसको विरुद्ध लडिन्छ र त्यसलाई पराजित गरिन्छ। कम्युनिस्ट पार्टी भनेको एकाध व्यक्तिहरूको हुकुममा चल्ने संस्था होइन, यसको संस्कृति होइन।
तर चल्न थाले,
यो एकाधहरू चाहिँ हिरो हुने, अरूहरू चाहिँ ताली हान्ने कम्युनिस्ट आन्दोलनको चरित्र होइन।
तर कसरी भयो त यो?
हुन्छ, हामी बनाउँछौँ, केही समस्याहरू छन्, केही विकृतिहरू हामीभित्र प्रवेश गरेको छ।
तर बदल्नको लागि एउटा एउटा समूह लिएर हिँड्ने, एउटा एउटा ग्रुप मिल्ने हिँड्ने, त्यो कहाँ ठेक्का मिलाउने, कहाँ टेन्डर मिलाउने, 1 लाखको पैसा लिएर ठेक्का लिएर कसरी 5,000मा काम गरेर 95,000 खाने भन्ने चिन्तनले कसरी बदल्छ?
हो, त्यो रूपमा कम्युनिस्ट भए पनि ती सारा त ती कम्युनिस्ट होइनन्, दलालका प्रतिनिधि पात्रहरू हुन्। त्यो जुनसुकै पार्टीभित्र हुन्, हाम्रो पार्टीभित्र भए पनि, हाम्रो सरकारभित्रै भए पनि त्यो काम गर्नेहरू सारमा अन्तर्वस्तुका हिसाबले कम्युनिस्ट पार्टीका नेता या कार्यकर्ता होइनन्। त्यसकारण आज राजनीतिमा एउटा ठुलो समस्या छ, समग्र नेपाली समाजमै समस्या छ, त्यसको प्रतिबिम्ब नेपाली समाज मतलब राजनीतिक पार्टीहरूमा चाहिँ समस्या छ, कम्युनिस्ट पार्टीमा पनि समस्या छ कि बिचौलियाहरूको उपस्थिति, बिचौलियाहरूको प्रभाव राजनीति हो।
पुरै बजारले शासन, नेताहरूलाई किन्न थाले, सरकारलाई नै बजारले किन्ने, व्यक्तिले सरकारले व्यक्तिहरूलाई चलाउने होइन कि भनेको चाहिँ सरकारले नियुक्त गरेका व्यक्तिहरू चलाउने होइन कि नियुक्त गरेका व्यक्तिहरूले सरकार चलाउने अवस्था।
हामी हो। आज एउटा प्रश्न गम्भीरतापूर्वक हाम्रो पार्टीको राजनीतिक जीवनमा प्रश्न खडा भएको छ कि हामी यो नेकपा जो छ अहिलेको देखिएको दलाल पुँजीवादलाई बदल्छौँ र उत्पादनशील पुँजीवादतिर सामाजिक आर्थिक व्यवस्थालाई लैजान्छौँ या त्यो दलाल पुँजीवाद अनुकूल नेकपालाई ढाल्छौँ?
तर आजको अवस्था हेर्ने हो ट्रेन्ड
हो, यो प्रश्न छ। अब हामी के गर्छौँ भन्ने आधारमा हाम्रो भविष्य निश्चित हुन्छ। हामीले दलाल पुँजीवाद अनुकूलै हामी ढल्यौँ भने हामी कम्युनिस्ट होइनौँ, वामपन्थी पनि रहँदैनौँ, दलाल पुँजीपति वर्गको एउटा प्रतिनिधि संस्थाको रूपमा स्खलित हुन्छौँ, सिद्धिहाल्यो। होइन, यो दलाल पुँजीवाद बेठिक छ, यसलाई चाहिँ उत्पादनशील पुँजीवादमा बदल्नुपर्छ। त्यसका निम्ति कम्युनिस्ट पार्टीले नेतृत्व गर्छ भन्यो भने नेकपा हो।
त्यो त त्यो जसले नेतृत्व गर्नुपर्ने हो उसलाई पसिना गनाउन थालेपछि, सेवा क्षेत्र मात्रै राम्रो लागेपछि, हाकिमी शैली मात्रै मन परेपछि त उत्पादन कसरी राष्ट्रिय उत्पादन?
होइन, कम्युनिस्ट पार्टीभित्र जब पसिना गनाउने जुन नेताको नाक हुन्छ नि, नाक भाँचिदिनुपर्छ नि, त्यो पनि जिउँछ, त्यो शक्ति पनि छ। श्रमिकहरूको नेतृत्व र प्रतिनिधित्व गर्ने, श्रमिकले बगाएको पसिना चाहिँ गनायो भन्न थाल्यो कम्युनिस्ट पार्टीको नेता भने त्यसको नाक बाँकी रहन्छ? रहँदैन नि।
हस्, कार्यक्रममा आइदिनु भयो यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, धन्यवाद।
दर्शकबिन, कार्यक्रम सन्दर्भ आजलाई यति नै। तपाईँ जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।